हेलिकप्टरद्वारा भाग्नु पऱ्यो होइन।
त्यसो हो भने त रामबहादुर बमजन चिन्नुहुन्छ, जो लिटिल बुद्धको नामले चर्चित थिए।
ऊ प्रयोग एनजिओबाट प्रयोग भएको व्यक्ति हो
तपाईँ बाहेक अरू सबै एनजिओ आइएनजिओबाट परिचालित व्यक्ति हुन्।
न।
तपाईँ एउटा मात्र त्यस्तो व्यक्ति हो जो दुर्गा प्रसाईले समेत तपाईँलाई पत्याएन।
हामी त नागरिकता फालिदिन्छु, नागरिकता फालिदिन्छु, यो संस्थाको इतिहास फालिदिन्छु, अनि भन्नु परिचालित हो कि होइन भनेर।
होइन, तपाईँ त अहिले भर्खरै पनि त दुर्गा प्रसाईले समेत नपत्याएको व्यक्ति अब फेरि तपाईँ भन्दै हुनुहुन्छ म देशको लागि हो भनेर।
ए बाबा, मान्छेको हुलले देश बनाउने हो। पृथ्वीनारायण शाह एउटा थियो कि ग्रुपै ग्रुपै थियो? 200 जना पृथ्वीनारायण शाह थिएन होला होइन। त्यस कारणले सोच र सिद्धान्तले देश बनाउने हो, मान्छेको हुलले होइन, गुन्डाले होइन।
त्यसो भए पशुपतिमा बृहत कोटियम लगाए नि, जो व्यक्ति विभिन्न काण्डमा मुछे तर उहाँलाई सबैले पुजे, तपाईँ पनि सम्भवतः त्यहाँ पुग्नुभयो होला, जानुभयो।
म अपराधीहरूको चाहिँ काल हुँ भने, ठगीहरूको काल हुँ। यिनीहरूको किताबलाई देखाएर धर्म व्यापार गरेर हिँडेका। मैले त त्यो भिडियो त 2 लाख कतिले हेरेको छु हिमाल अनलाइनमा होइन। पशुपतिनाथमा धर्मको व्यापार गर्यो र अपराधीहरू लुक्ने ठाउँ जति गेरु बसेर बनाएर ठगेर खाँदैछ त्यहाँ भनेर मैले पहिल्यै भनेको हुँ। त्यो भिडियो 2 लाख चान्चुनले हेरेको छ हिमाल अनलाइनबाट। र अब उनको त के त सिधा कुरो थाहा भएन भनेको। अहिले गृहमन्त्री होइन, अहिले बनेको अस्ति एकजना चाहिँ के अरे एउटा यादवको मन्त्री बनाएको थियो नि, बब्लु गुप्ता।
बब्लु गुप्ता।
ती बब्लु गुप्ताले नै यिनलाई बचाइरहेको रहेछ आजसम्म। अस्ति एउटा मिडियाबाट सुनेको थिएँ, यो कृष्णमूर्ति महाराज भन्नेलाई होइन, कलियुगका यस्ता बापति गुरुहरूले गर्दाखेरि धर्ममा धर्मको छिटाएर गनाउने काम गरेको भएर चार युगकोले धर्मले मुद्दा हालेर यो चार युगको धर्मले धर्म अधिकार लिन्छ भन्न खोजेको कारण पनि यहाँबाट हो।
हो,
धर्मले व्यापार गर्ने, तपाईँले 2 लाख रुपियाँ 50,000 रुपियाँ 1 लाख 5 लाख दिनुभयो भने तपाईँलाई हात्ती लिएर गएर, घोडा लिएर गएर, माला लिएर गएर घरमा लिन जाने, र कुनै एउटा आस्था ल्याएर गेटमा उभियो यति भने त्यसलाई केही पनि नचिन्ने, यो धर्म व्यापार विदेशी आइएनजिओ एनजिओबाट चलेका धर्म व्यापारीहरू हुन्। यो अपराधीहरूको कुरै नगर्नुहोस्, हामीलाई समय आएपछि यिनको दण्ड आफै पाउनेछन् यिनीहरू।
भनेपछि बब्लु गुप्ताको कुरा तपाईँलाई चित्त बुझ्यो।
होइन, यिनले चाहिँ लिएर यस्ता अपराधीहरूलाई संरक्षण गरेका रहेछन्। र अहिले फेरि त्यस्तै गुप्ताहरू चाहिँ गएर कहाँ गएका छन् भन्दाखेरि अहिलेको सरकारमा यिनीहरू त एउटै मुष्ट हो। एनजिओ र आइएनजिओद्वारा जो जो भित्र तोकिएका छन्, चाहे सञ्चार मन्त्री हुन्, चाहे हाम्रो चाहिँ यो पुन हुन्, जो कोही हुन्, सबै यिनीहरू एनजिओ र आइएनजिओमा परिपूर्ण छन्।
भनेपछि बालेन,
बरवाडा फाउन्डेसनभित्र छन् यिनीहरू।
कुलमान घिसिङ र महावीर पुन पनि विदेशीबाट परिचालित व्यक्ति हुन्।
पक्का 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 100% 100%। त्यही भएर कुलमान घिसिङ पनि के गरे त भन्दा रवि लामिछानेसँग पार्टी एकीकरण गर्छौँ अब आउने चुनावमा भन्नको लागि गए। यो जनतालाई किन छारो हालिरहेको? जनतालाई किन छारो हालिराखेको? हामी अमेरिकाको बारबारा फाउन्डेसनद्वारा नै सबैजना सुचारित हौँ। हामी जेठो काइलो माइलो ठाइलो भाइ भए पनि हामी एकले अर्कोलाई पर्दाखेरि सहयोग गर्ने हो भने भइगयो। यो जनतालाई उल्लु बनाउने, उल्लु बनाएर नै हाम्रो पुस्ता पुस्ता सबै बित्यो।
अब आइएनजिओले बनाएको मन्त्री हो भने यति बेला बब्लु गुप्तालाई देउसी खेलेको पैसा हिनामिना गरेको अर्थात् लगेर फिर्ता नगरेको आरोप लागेको छ।
देउसी भैलो त के गरे आफ्नो ठाउँमा छ। यिनीहरू विदेशी एनजिओहरूको हुन्, हाम्रो स्टेट कुरा त्यही नै छ। यिनीहरूको होइन भने इतिहास खोतल्दै जानुहोस् होइन, इतिहास खोतलेपछि यिनीहरू कहाँबाट सुचारू भयो भन्ने कुरो सिधा थाहा हुन्छ।
अब तपाईँको अदृश्य शक्तिले हामी भिडियोको अन्त्यमा छ, एउटा कुरा प्रश्न रूपमा भनिदिनुहोस्, अहिलेको सरकारले जेनजीको पहिलो दिन 27-23 गतेको दिन जुन खालको घटना घट्यो त्यो घटनामा सम्बन्धित रहेका व्यक्ति जो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र त्यसका नेतृत्व गरिरहेका त्यस सरकारसँगै सहकार्य गरिरहेका गृहमन्त्री रमेश लेखकलाई कहिले पक्राउ गर्छ?
किन गर्नु पर्यो?
अदृश्य शक्ति छ नि तपाईँको, देखाएर भनिदिनुहोस्।
किन गर्ने, कसले गर्ने?
अहिलेको जेनजी सरकारले,
जेनजी सरकार भनेको को?
अहिलेको सुशीला कार्की जो हुनुहुन्छ
प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो पोइला समात्नु पर्दैन?
के गर्नु भएको छ उहाँले?
प्लेन लुटेर चाहिँ भारतमा लिएर गएर पैसा लुट्या कसले? हाइज्याक गरेको।
अब इतिहासको कुरा पल्टाउने फेरि
अनि
अब यसरी कुरा गर्ने हो भने हिजो तपाईँले जसरी भन्नुभएको छ नि, राजाको कुरा गर्नुहुन्छ, धर्मको कुरा गर्नुहुन्छ, पृथ्वीनारायण शाहले पनि त करोडौँ मान्छे मारेका थिए, उनलाई कारबाही नगर्ने, अहिले पुज्ने तपाईँहरू फेरि।
मरेको लासलाई मार्ने हो, यिनीहरू त जिउँदो छ नि त।
कारबाही त मरेपछि त गर्नु पर्यो नि।
मरेपछि कुन कानुनले गर्ने?
अदालतलाई थाहा छैन, अदालतले न्याय यति ढिलो दिन्छ, मान्छेको मृत्युपछि पनि अदालतले
सुशीला कार्कीको पोइलो बालटारमा छ नि अहिले।
उनलाई कारबाही गर्नु पर्यो।
अनि देशमा प्लेन यताभन्दा यता घुम भनेर पाइरलाई कन्चेटा बन्दुक तिर्स्याएर लिएर गएर पैसा लुटेर हामीले त यसो गरेको, हामी यसो गरौँ भन्ने व्यक्तिको श्रीमती अहिले प्रधानमन्त्री भइरहेछ होइन। जो चाहिँ सत्तामा छँदाखेरि यिनीहरूलाई सबै भुट्दिए भने भए भुट्न सक्थ्यो, त्यो हेलिकप्टर चढेर जाने व्यक्तिलाई कारवाही गर्ने, कारवाही हामीले गर्छौँ सबैलाई होइन। यहाँ सबै धमिलो पानीमा माछा मारेर आएका विदेशीका एनजिओ र ठग र चोर र लुटेराहरूलाई कारवाही हामी गर्छौँ। कुरो बुझ्नु भएन? यिनीहरूको क्षमतामा एउटा चोरले अर्कोलाई ठगलाई कारवाही गर्छ भनेर तपाईँ पत्याउनु भएको कुरा त्यो हो।
ल ठिक छ, पछिल्लो समय संवादलाई अर्थात् राजनीतिक घटनाक्रमलाई नजिकबाट निहाल्नुभयो र अहिलेको विभिन्न घटनासँग रहेका प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। समय संवादको लागि गुरु धन्यवाद।
हस्, धन्यवाद। हर हर महादेव, सदा शान्ति होस्, कल्याण होस्। हस्,
के छ अहिले तपाईँहरू जस्ता धर्मगुरुहरू कहिलेकाहीँ विवादमा आउने गर्दछ, तसर्थ यो धर्मगुरुमाथिपट्टि राजनीतिक भयो भन्ने खालको तर्कहरू आउने क्रम निरन्तर बढिरहेको छ। धर्मगुरु र धर्ममाथि पनि राजनीतिक हुन्छ?
धन्यवाद। अब यसैको प्रसङ्गमा यो मेरो भनाइ सहस्र मिडियाद्वारा सहस्र धर्मको नाम भजाउनेहरू र अब यो सबै व्यक्तिहरूलाई एउटा जानकारी पनि पुगोस् होइन, र सचेतना। त्यसै कारणले तपाईँले राम्रो प्रसङ्ग उठाउनु भयो, जुन विषयमा मैले यो विषयमा मैले मुद्दा पनि खुद हाल्दैछु होइन।
हो।
कसरी त भन्नुहुन्छ भने धर्म भन्ने वस्तु राजनीतिबाट माथि छ, प्रजाबाट माथि छ, जनताबाट माथि छ, न कि राजाबाट पनि माथि छ धर्म भन्ने वस्तुहरू। जसले गर्दा धर्मले बनाएको र धर्मले आर्जन गरेको भूमिमा हामी बसेको छौँ। धर्मले बनाएको सूर्य हामीले तापेको छौँ, धर्मले बनाएको वायु हामीले सेवन गरेको छौँ, धर्मले बनाएको गङ्गाधारा हामीले पानीको रूपमा पिएको छौँ र त्यो धर्मले बनाएको आकाश छत्री बनाएर हामी बसेका छौँ। न कि कुनै नेताले, कुनै विज्ञानले, कुनै राजाले बनाएको चाहिँ होइन, यो धर्मले बनाएको। अब त्यसमा बस्ने हामीहरू प्रजा लगायत प्रजाको शिरोधार गर्ने, घाँसपास कपासको लागि नीति गर्ने र नीति यस्तो ठिक छ कि छैन भनेर बस्ने राजा के अरे या राजा होस् या देशको शासक वर्गहरू होस् चाहिँ के हो त भन्नुहुन्छ भने यिनले धर्मलाई खेल बनाए। यसैले धर्म अधिकार धर्म साधु सन्त योगीहरूसँग हुनुपर्दछ र तिनको अधिकारभित्र पर्ने वस्तु हो होइन। राजनीतिहरूले धर्मको नाममा हिलो छ्याप्ने काम गरेर राजनीतिको पार्टीले एक शब्द धर्मको नाम हाल्दै हाम्रो युग युगान्तरको धर्म सबै विछट्ट भएको छ। न कि भविष्यमा जातीय दण्ड र धार्मिक दण्ड निश्चित अवश्य नै दण्ड हुनेवाला छ। यो कारण के त भन्दा राजनीतिहरूले धर्मको खोल ओढेर राजनीति गरे, यति नै हो होइन।
यसरी अरूलाई आरोप लगाउँदै गर्दा धर्मगुरुहरूलाई पनि त धर्मको नाममा एउटा जोगी भनेर, एउटा योगी भनेर, एउटा तान्त्रिक भनेर राजनीतिक कुरा गर्ने, राजनीतिक बहस गर्ने पनि त छ नि।
होइन, यस्तो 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 यो बसको कुरा लिएर गयो, अरूको जस्तो कोठामा के अरे बस हुने, सीमित एउटा कोठाहरू भाडामा लिएर, होटेल भाडामा लिएर बस हुने र आफूलाई मन पराएको व्यक्तिहरू ल्याएर मैले बस गरेँ भनेर भन्नेलाई हामी बस मान्दैनौँ। अब नेपालमा यस्तो बस हुनेछ जसले गर्दाखेरि एक महिनासम्म निरन्तर बस चल्नेछ, त्यो पनि टुँडिखेलमा होइन।
कसले गर्छ?
यो वैदिक यौगिक सत्य सनातन धर्म नेपाल 2077ले गर्छ। यो राज्यलाई कर तिरेर बसिरहेको संस्था हो। यो संस्थाको नामहरू अहिले धेरै सङ्गठनहरूले नाम भजाएको छ होइन। यो धर्मको नामले नै मनुष्यहरूलाई यो धर्म पनि चाहिन्छ, राजनीति पनि चाहिन्छ, धन भएको मान्छे पनि चाहिन्छ भन्दाखेरि अहिले नेपालको र छिमेकी देशहरूको शुद्ध बदनाम गर्न पनि मान्छेहरू लागेको छ। कुनै सङ्गठन या चाहिँ कुनै सबै गन्जागोल मोलेर होइन, धर्माती पनि मै हुँ, राजनीति पनि मैले जानेको छु होइन, सबै वस्तु मैले जानेको, मसँग किन त भन्दा मसँग पैसा छ, म व्यापारी हुँ, व्यापारीसँग नि च्यालेन्ज लिन गर्न सक्छु भन्ने व्यक्तिहरूले के गरेको छन् त भन्दा यो धर्मको नाम पनि भजाएका छन्। र यसको प्रतिकार हामीले विगतमा पनि देखिएको धर्मान्तरणको लागि राजनीतिहरूले धर्मको नाम बजाउँदै कसैले भूमि बेच्दै कोहीले धर्मै बेच्दै गरेको कारणले पनि धर्मको अधिकार, धर्मको पाठ सिकाउने, धर्मद्वारा जगतलाई यो चल्नुपर्छ भनेर सिकाउने काम भनेको टाई लाउने, सुट लाउने, राजनीति गर्नेको अधिकारभित्र पर्दैन। किन भन्दा त्यो साधु सन्त योगी तपस्वीहरूभित्रै पर्दछ। त्यस कारणले हाम्रो अधिकार तिमीहरूले खोस्यौ, हाम्रो अधिकार हामी माथि ल्याऊ भनेको अर्थ हामीले यहाँबाट हो। त यसको अर्थ के त भन्दा राजनीतिले गर्ने के त?
राजनीतिले गर्ने भनेको देशको विकास, उन्नति, प्रगति, जनताको घाँस बाँस कपासको व्यवस्था गर्ने, त्यो गर्नलाई धर्मको नाम भजाउनु पर्दैन। गेरु वस्त्र लाउनेहरूको नाम चोरेर, उनीहरूको मुद्दा चोरेर राजनीति गर्न पाइँदैन, यथार्थ छ सिधा, होइन? त्यस कारणले यसको लागि के गर्दछ भन्दा 14 अञ्चल 75 जिल्लामा भएका साधु सन्त मठाती पीठाती महामण्डलेश्वरहरू र रहेका तान्त्रिक मन्त्रिक या गुरुजनहरू भनाउँदाहरू, कोही मिडियाले गुरु बनाएका, कोही सङ्गठनले गुरु बनाएका, कोही राज्यले नै गुरुजी भनेर 10 जनाले बोल्दैछ सबैले अब धर्मगुरु बनेका, होइन? गु र रुको अर्थ के हो? या त हामीले त गु कोही पनि देख्दैनौँ, जम्मै के अरे रु कोही पनि देख्दैनौँ, रु नै रु छ, गु नै गु छ। कोही के गरेर आएका, होइन? हाम्रो त जीवनै चाहिँ साधु सन्तमा बित्दै आयो। कोही हिजो माओवादी पनि हुन भ्याए, एमाले पनि हुन भ्याए, राजावादी पनि हुन भ्याए, व्यापारी पनि हुन भ्याए, धनी पनि हुन भ्याए, धर्मार्थी पनि हुन भ्याए, है, सबै हो, होइन? अर्थ के त भन्नुहुन्छ नि, धर्म अधिकार जहिलेसम्म धर्म योगीहरूको, जसरी वकिलले न्यायालयको ढोकामा पुर्याउने काम र न्यायालयमा न्याय र अन्याय देखाउने बाटो यो भनेर वकिलको काम हो न्याय दिलाउनु, न्यायाधीशको काम हो। यसरी नै धर्मको अधिकार हो। धर्म हाम्रो धरतीको भूमिको यो हो, परदेशको भूमिको यो हो, हाम्रो मातृभूमिको हामी अनेकतामा जातमा नभइकन हामी साझा नेपाली हौँ भन्ने कुरो दृष्टिकोण चाहिँ कुनले गर्दछ भन्दा सृष्टि उत्पत्तिको धर्मले, वैदिक तपाईँ हाम्रो ऋषिमुनिले रक्षा गरेको भूमि योगिक, र त्यही ऋषिमुनिको पुत्र सत्य र सत्यमा रहेर सनातन रूपी संसारलाई मेरो सन्तान रक्षा गर भनेर पठाएको भूमिलाई माबाट राष्ट्रको धर्मको पहिचान सहितै प्रत्येक भूमिको राष्ट्र पहिचान छ, होइन? अमेरिका देशको के बाइबल समातेर शपथ खानुहुन्छ, उहाँको देशै चाहिँ क्रिस्चियन राष्ट्र हो, मेरो देश बाइबल मान्दछ भन्नुहुन्छ, होइन? हाम्रो मुस्लिम कन्ट्रीले के भन्छ, कुरानलाई मान्दछु म, मेरो देश भनेको मुस्लिम कन्ट्री हो, यानि कि अल्लाह अकबरलाई मान्दछु, यो होइन उसले भनेको मेरो माटोको पहिचानै यो भन्छ। भारतले होइन अखण्ड मेरो हिन्दुस्तान हो, यानि कि हिन्दू नै मेरो सिन्धु नदी ठुलो हो, यस हिन्दू नै मेरो माटोको नाम हो, यानि कि धर्म राष्ट्रिय पहिचानै मेरो हिन्दू हो। अब नेपालको चाहिँ के यस्तो खिचडी बनाउन पाइन्छ थोडी, यस्तो खिचडी बनाउन पाइन्छ? अनि भनिदिने कोहीले बुद्ध राष्ट्र गराइदिने, कोहीले मङ्गोल राष्ट्र गराइदिने, कोहीले किराँत राष्ट्र गराइदिने, कोहीले हिन्दू राष्ट्र गराइदिने, फुटबल खेल्ने ठाउँ हो यो? सावधान। यसैले यो सृष्टिको चारै युगको धर्मले भन्दछ के त भन्नुहुन्छ नि, हाम्रो अरू प्रत्येक भूमिको राष्ट्रिय पहिचान हाम्रो पहिला पनि थियो, बिचमा लुटेर गयो। यसै कारणले हाम्रो सृष्टि उत्पत्तिको चारै युगलाई परिपूर्ण गर्ने धर्मको नाम सहितको वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल सहितको ओमकार हिन्दू किराँत मूलवासी बुद्ध सबै चाहिँ साझा हाम्रो नेपालको नेपाली साझा परिवार हुन्। हाम्रो यो संस्थाको दृष्टिकोण र यो संस्थाको भनाइ र आज कसैले कुनै संस्थाको यो राज्यलाई कर तिरिरहेको संस्थाको मुद्दा बोकेर राजनीति गरिरहेछन्। यसैले नै हामी रुठेर किन भन्नुहुन्छ भने कुनै पनि सङ्गठनले नसोधिकन र कुनै पनि राजनीतिकर्ताहरूले धर्मको नाममा राजनीति गरेर धर्मलाई हिलो छ्याप्ने काम बन्द गर।
मैले बुझ्न चाहेको तपाईँसँग, जोगी भनेको, योगी भनेको, गुरु भनेको, बाबा भनेको सात गाउँ मागेर खानेलाई जोगी भनिन्छ, जसले चप्पल लाउँदैन, जसले लुगा लाउँदैन।
धन्यवाद। न यसरी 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 समग्र तपाईँले बेल्न मिल्दैन। जोगी भन्नाले जोगिन नजानेका, जसले मागेर हिँड्छन् तिनलाई जोगी भन्नु, त्यो जोगी होइन, तिनलाई भोगी भन्दा पनि मिल्छ। जो माग्नदेखि डराउँछन्, घर घुम्दैनन्, कसैको दैलोमै जाँदैनन्, होइन? जो योगी छन् आफ्नो भक्तिमा रहेर ईश्वरको भक्तिमा रहन्छन्, माग्नदेखि डराउँछन्, उनीहरू सचेत रहन्छन्, यिनलाई योगी भनिन्छ। अब पुजारी घन्टा बजाएर मन्दिरमा जो पनि आएर टिका लगाइदिने, घन्टा बजाएर चाहिँ त्यो पूजा गर्ने पुजारी भनिन्छ। अब अर्को बाजे गुरुहरू भनेका कस्ता भन्नुहुन्छ नि, ऊ देखिहाल्नु भएको छ, खोला किनार पनि पाउनुहुन्छ, रुखो फेद पनि पाउनुहुन्छ, होइन? यिनीहरूको पेसा भन्दा नि भयो, धन्दा भन्दा नि भयो, भाग्यमा पार छ भन्दा नि भयो, लुटी खाने धन्दा जे पनि भएको छ। यसैले धर्म अधिकार, धर्मको बिँडो र धर्मको अधिकारभित्र चलाएर चलायमान गर्न नसकेको कारणले हिजो यहाँ के भइरहेछ भन्दा सबै अपराध लुकाउने ठाउँ फेरि पहेँलो कपडा भइरहेछ। कुनै देशमा आफ्नो चाहिँ बलात्कार गरेर उपद्रव गर्यो, त्यहाँबाट कानुनबाट उम्किन भ्यायो, आएपछि अर्को देशमा गएपछि बाबा बनिदिने, होइन? अनि माताहरू सासू ससुराको रिस भयो, लोग्ने श्रीमानले अर्को श्रीमान ल्यायो, आफ्नो पनि गन्दगी गुन्दगी कुरा केही गाउँमा थाहा पायो, त्यो जिल्ला त्यो गाउँ छोडेर पल्लो गाउँमा पल्लो जिल्लामा गएर माता बनिदिने, होइन? यो हाम्रो अदृश्य रूपी दृष्टिले देखेको कुराहरू है। किन भन्दा यो जगत बिग्रिनुको कारण के हो? धर्ममा यति खेलवाड हुनुको कारण के त? र राजनीतिकर्ताहरूले त्यो धर्मलाई चाहिँ धकेलेर नीति चाहिँ हाम्रो यो ठिक हो, धरती नै हामीले बनाएको हो, चन्द्र सूर्य हाम्रो आदेशमा चल्छ, आकाश हाम्रो औँलामा अडेको हो, वायु हाम्रो घ्याम्पोबाट घरको भगारीबाट निस्केको छ, गङ्गाको जल हाम्रो चाहिँ घरको चाहिँ पानी ट्याङ्कीबाट पठाएको हो, धर्माति नै हामी हो, राजनीति नै हामी हो, हामीले नै गर्नुपर्छ भनेर नेताहरूले आजसम्म यो देशको राष्ट्रको पहिचान गुमाउन पाइन्छ? यसैले वैदिक भूमि यो तपाईँ हाम्रो ऋषिमुनिले रक्षा गरेको योग सिद्ध ऋषिमुनिको भूमि यो, त्यो ऋषिमुनिको सन्तानको सत्यमा रहेर असत्यलाई सत्यको बाटो ल्याउँछु, असत्यलाई नाश गर्छु भनेर सत्यले रक्षा गरेको सनातनमय दिव्य भूमि हो यो। यसको शिर जगत ब्रह्माण्ड यो भूमि हो भने शिर चाहिँ नेपाल हो, हामी यसरी भन्दछौँ। अब यो कुरा गहिराई नबुझ्नुको कारण फेरि पनि भन्दैछौँ, यो कुरा कसैले पनि बुझ्दैन, किताबी गुरुहरूले कहीँ पनि बुझ्दैन। किताबको गुरुहरूले भागवत पढ्नेहरूले राम कृष्ण र गोपिनीभन्दा अर्को चिनाउनै जान्दैन, रामायण पढ्नेहरूले राम र सीता हनुमानभन्दा अर्को सिकाउनै जान्दैन, देवी भागवत पढ्नेहरूले देवी र शक्तिको मयभन्दा अर्कोलाई ध्याउनै जान्दैन। किताबमा अल्मलिन ठाउँ भनेको यहाँ हो। यसैले सबसे बडा के हो त भन्दा तपस्या नै सबसे बडा हतियार हो। हाम्रो ऋषिमुनिहरूले पनि किताब लेख्नुभन्दा अगाडि तपस्या गरेको थिए, बुद्धले पनि उनले किताब लेख्नुभन्दा अगाडि तपस्या गरेको थिए। है, तपस्या नै मानिसको हतियार हो।
तपस्या गर्दा रुखै मुनि चाहिँ किन बसिन्छ?
न यो प्राप्तिको लागि हो। अहिले त रुख पनि त्यस्तो छैन, किनभने उनले बसेको वृक्ष बरको वृक्ष मुनि थिए, पछि पिपलको वृक्ष पनि भन्थे। बाँकी हाम्रो दृष्टिले देख्ने हो भने त उनी बसेको त वृक्ष त समीको वृक्षहरू थियो, जुन वृक्षबाट सबै कुराहरू आवश्यक अनुसारको चिता आएपछि पुग्थ्यो। मैले भन्न सत्ययुगमा यो भूमि डाँडा काँडा केही पनि थिएन। जब पाप पनि हुँदै गयो र अलिकति भाँसिँदै गयो, तीर्थ हुँदै गयो, अलि भाँसिँदै गयो। अहिले हामी कलिमा भएको मान्छेले डाँडा र काँडा यसरी हेर्नुपर्छ र गहिरिएर हेर्छौँ, पानीको लेयरहरू कुनै साल कुनै वर्ष सदियौँमा पानी हिँडेको जस्तो हामी देख्छौँ, होइन? तसर्थ के त भन्नुहुन्छ भने यो जगत ईश्वर ब्रह्म खल्विदम ब्रह्महम ब्रह्मस्मि ब्रह्म स्वयं धिबलक ते ब्रह्म स्वयं कण कण ते जीव जीवे ते 84 लाख प्राणी ते धारिए ते। तपाईँ हामी यो जगतमा बस्ने व्यक्तिहरू यो भूमि बनाइदिएको कसैले हो क्या, होइन? त्यसैले राजावादीहरू पनि अल्प यहाँ भएछन्। राजा आऊ देश बचाऊ, कहाँ गएको छ देश? बिग्रिएको चाहिँ होला, होइन? यो अवस्था हो। हाम्रो राजाले बनाइदिएको देश होइन, संरक्षण गरेको देश हो, यसरी मान्नु पर्दछ, होइन? गल्तीको कारण कहाँ हो के हो आफ्नो ठाउँमा छ, तर हामी धर्म आधारले भन्दाखेरि देशमा जहिले जहिलेसम्म धर्म व्यापारीहरू बढ्दछ त्यहिलेसम्म गीतामा पढ्दछ। किन पढ्नु? परम धर्म भवाभई अर्काको देशको अर्काको छिमेकको धर्म नमान्नु, परम गुरु भवाभई आफ्नो भूमिको बाहेक अरू भूमिको गुरु नमान्नु, होइन? परम संस्कृति भवाभई अर्काको देखिसिकी अर्काको देशको जस्तो फेसन नलाउनु, होइन? परम नीति नियम भवाभई अर्काको देशको कानुन र नियम आफ्नो देशमा लागू नगर्नु। अहिले त सबै यही त भएको छ नि, होइन? जे नगर्नु भनेको थियो त्यो चाहिँ भएको छ। यसको अर्थ के भएछ भन्दा हाम्रो दृष्टिकोणले गर्दा सावधान मानिस, तिमीले गरेको अपराधको दण्ड खुद भोग्नु परेको छ। राजाले, रङ्गले, फकिरले, नीतिले, नियमले, कानुनले, पुलिसले, प्रशासनले, सबैले। किन भन्नुहुन्छ नि आकाशपट्टि फर्केर थुकेपछि आफ्नो मुखमा पर्दो रहेछ। तर मानवता यस्तो चेतन प्राणी भएर पनि अवचेतन छन्, होइन? सबै गुरु छन्, सबै माता छन्, सबै तान्त्रिक छन्। अब कस्तो त भन्नुहुन्छ भने यो गुरु माता बनाइदिएको चाहिँ 5 जनाको रोग निको पारेपछि ठुला गुरु भए, अरू 2 जनाको चाहिँ अर्को कुन समस्या समाधान गरिदिएपछि अझ मालि ठुला तान्त्रिक भए, अलि 2-4 जनालाई स्वदेश विदेश पठाइदिन सक्ने, भिसिया सिसा लगाइदिन सक्ने भएपछि दुनियाँहरू भए। अब यो समाज पनि के भइदियो त भन्नुहुन्छ नि, के ठिक के गलत के सही भन्ने कुरो चाहिँ आफ्नै दिमागमा भएको वस्तुहरू अरूले लिएर गएर बेचे, होइन? यो बेच्नुको कारण चाहिँ के भइरहेछ त भन्दा राज्यले दुःख पाइरहेछ।
तपाईँहरू जस्तो धामी झाँक्री गुरु माता जोगी भनौँ यार योगी भनौँ, जो जो हुनुहुन्छ तान्त्रिक हुनुहुन्छ नि, उहाँहरूले फुकेको भरमा एउटा पासपोर्टको भिजा लाग्छ?
असम्भव, सम्भव होइन त्यो। अब यस्तो के कुनै कुनै चट्याङ परेर एक दुईजनालाई लाग्छ, लागेपछि त्यो लाग्नेले चाहिँ हाम्रो त फलाना ठाउँमा गएपछि लाग्यो, भनेर चाहिँ अब यस्तो कामहरू योभन्दा 8, 10, 12, 15 वर्ष अगाडि मैले पनि मकानी खुबै आउँथेँ होइन। अब मैले पनि ट्राई गरेको कुरा हो। अब कतै कतै चाहिँ उसको भाग्यले मिल्यो यति भने 5 जनामा 2 जना जति लागेको हुन्छ। अब त्यो 3 जना कहाँ पुग्छ कहाँ पुग्छ पत्तै हुँदैन, या गाली गरेर जान्छ या स्याबास दिन्छ थाहा हुँदैन। 2 जनाले चाहिँ ए फलानु ठाउँमा जान, फलानु ठाउँमा गएपछि मेरो ठ्याक्कै भयो, दिन दशा या संयोग।
तर नेपाली काङ्ग्रेसका शेरबहादुर देउबाले, सभापति शेरबहादुर देउबाले त कसैलाई हेराएको भरमा, ज्योतिषीले हेरेकै भरमा 7 चोटि प्रधानमन्त्री हुने योग त थियो भन्ने खालको चर्चा थियो, तर उहाँ अहिले हुनुहुन्न। जे होस्।
मैले 2078 सालमा शेरबहादुर देउपा माओवादीसँग मिलेर प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउपा प्रधानमन्त्री भयो, यो मन्दिरको गजुर ढल्यो, त्यो गजुर ढलेको उतापट्टि छ आजसम्म होइन, उतापट्टि अनि त्यहाँबाट यो गजुर ढल्यो। शेरबहादुर देउपाको चाहिँ के के यो दुनियाँभरि मन्त्री प्रधानमन्त्री भएको पदहरू अब काङ्ग्रेस कहिले पनि उठ्न नसक्ने हालतमा पुग्छ। यो देशमा 2007 सालमा राजनीतिको बोट रोपेको काङ्ग्रेसले हो, दिल्लीमा गएर ल्याएर अब यसैको माथातमा गएर चाहिँ पतन हुन्छ भनेर भनेको थिएँ मैले। 3 वर्षमा लागु भयो त्यो चाहिँ होइन।
दिल्लीबाट उदाएको काङ्ग्रेस दिल्लीबाटै समाप्त भयो।
बास भन्दाखेरि अब दिल्लीबाट उदाएको काङ्ग्रेस अब एमसिसीले पतन गरिदियो भनौँ न। एमसिसीको चाहिँ के त भन्नुहुन्छ नि, यिनीहरूलाई एमसिसी लागू नगरेको भएदेखि त्यतिखेर यिनीहरूलाई चाहिँ अन्त्य गरिदिन्थ्यो, अहिले जेन्जीले ठोक्नै परिन्थेन होइन। यिनीहरूले एमसिसी त लागू गरे, यानि कि त्यो पैसा ल्याउने बाटोले त लागू गरे, अब त्यसलाई सुरक्षा दिने इन्टोपेसी चाहिँ लागू गरेका छैनन् यिनीहरूले। भनेको मतलब त्यसलाई सुरक्षा दिनलाई अमेरिकन सेना हामी आउनु पर्दछ। जहाँ जहाँ हाम्रो चाहिँ यो लगानी परेर काम हुन्छ त्यहाँ चाहिँ हाम्रो दृष्टिकोणले हेर्नु पर्दछ। नेपालको संविधान, नेपालको नेता, नेपालको कानुनमाथि हाम्रो विश्वास छैन भन्ने उनीहरूको भनाइ हो होइन।
हो।
त्यो इन्टोपेसी पास नगर्नको लागि, त्यो इन्टोपेसी पास गर्नको लागि नै रवि आएपछि हुन्छ कि गगने आएपछि हुन्छ। अब उनीहरूले त बुढो गोरुहरू दाउन छोड्यो, अब हलो तान्न छोड्यो होइन, यिनीहरूलाई दुई चार थप्पु लाएर झाप्पु लगाइदियो, तगलाएर चुप्लाएर बस भन्नु। अब नयाँ बर गोरुहरू यिनीहरूलाई दाउनलाई तयार पारेको हो। त्यस भएर अहिले सुशीला कार्कीकोले पनि एकान दुई कान मैदान के हो कसो कुरो के पनि थाहा छैन, रवि लामिछानेले चाहिँ निकाल्नुपर्छ।
अहिलेको सुशीला कार्कीले निकाल्नुहुन्छ रवि लामिछाने?
त्यो छ नि त। कस्तो राम्रो देशमा बसिएछ जन्मिएछौँ हामी साथी हो। गृहमन्त्री कुनै कारण पहिला भइसकेको गृहमन्त्री होइन, गृहमन्त्री भइसकेको व्यक्ति के गर्छ? कुनै काण्ड, ठगी काण्डले, कुनै पनि काण्डले झेल पर्छ, तर मौका छोपेर आफै निस्किन्छ क्या, भाग्छ। कस्तो देशमा जन्मेको हामी क्या? गृहमन्त्री त यति भाग्छ भने कैदी भाग्दैन? कस्तो खुला कानुन यो, सुन्नुहोस् न यहाँ होइन, अचम्मको कुरा छैन यहाँ।
तर गृहमन्त्री रवि लामिछानेलाई भागेको होइन, त्यहीँ भित्रको मातहतमा उनको ज्यानको खतरा भएपछि जेलरकै समन्वयमा भगाइएको अर्थात् उहाँको परिवारको जिम्मा लगाइएको भन्ने त प्रष्ट भनिसकेको छ नि।
एकछिन एकछिन, त्यसमै झेल जति त सबै चाहिँ गरे असुरक्षित हुँदो रहेछ भने भइहाल्यो नि त।
जेन्जीको जुन दिन थियो नि 2 दिन, त्यति बेला त असुरक्षित थियो, अहिले सुरक्षित छन्।
कसरी सुरक्षित छ? त्यही दिन निस्केको रवि लामिछाने सँगसँगै निस्केको कैदी अझ बाहिर छ, त्यही दिन कैदीहरूले लुटेको हात हतियारहरू अझ बाहिर छ होइन, अझ कहाँ कहाँ पनि के के भेट्दैछ।
अहिले देख्नु
अब हात हतियार बाहिर छ, कैदी ज्यानमारा हारफटा बापति कैदीहरू छरपट्ट बाहिर निस्केको छ, तिनीहरू कति निस्केर गएर अझ कति हत्या गरिसके, न्युजमा छटपट्ट निस्केको छ। भन्दाखेरि अब चुनाव गराउने, बन्दुक पुलिसको बन्दुक लुट्न लगाएर बाहिर राख्न लगाएर र के जेलमा बसेका कैदीहरू निकाल्न लगाएर गृहमन्त्री आफै भाग्ने भइसकेपछि बिचराहरू त के नभाग्नु?
भनेपछि प्रहरीलाई, नेपाल प्रहरीलाई यति बेला हात खुट्टा बाँधेर कुद भनेको अवस्थामा छ।
नेपाल प्रहरी त यस्तो अवस्थामा छ कि होइन, उनीहरूलाई जागिर बेकार खाएछौँ भने जस्तो छ। किन भन्नुहुन्छ भने अब अहिलेको समय अनुसारको र समयले ताके अनुसारको उनीहरूलाई त्यो परिपूर्ति पनि छैन, तलब पनि पुग्दैन। दोस्रो हिसाबमा अब ज्यानको सुरक्षा छैन। जसलाई अरूले सुरक्षा दिन्छु भनेर बसेको व्यक्तिहरू भन्दा नेपालीले लगाएको च्यानल होइन नि यो च्यानल गहिरो तरिकाले छ। यो च्यानल विदेशी मुखीबाट पुरा चलेको छ। यानि कि केबाट चलेको छ भन्दा विदेशी INGO NGO Barbara foundation plus Santosh Rai Gurung होइन, र यो मेरो नेपाल कि नेपाली भन्ने पार्टी होइन, योद्वारा यानि कि विदेशको आइएनजिओ एनजिओ र विदेशी एनजिओमाथि टेकेर बनेका संस्थाहरू लगायतले देश यो चलाउन लागेको छ। अब तपाईँहरूको त्यो विरुद्धमा उठेर नेपालीले नेपालीले नै देश चलाउने हो कि या विदेशी संस्थाहरूले चलाएर हामी उनीहरूको भगुन्डो बन्ने हो भन्ने कुरो चाहिँ अब नेपाली जनताहरूले अब अहिले त यो चुनावै भयो भने पनि कसले चलाएको हुन्छ? आइएनजिओ एनजिओ र विदेशी संस्थाहरूले चुनाव अब मन्त्रीमण्डलदेखि सबै लुटेर पिटेर आगो लगाएर सिंहदरबार सुद्धा आगो लगाएर चुनाव सुद्धा गराइदियो, गराएर चाहिँ चलाउन लागिसकेपछि यो देश विदेशी आइएनजिओ र एनजिओले चलाएको रहेछ र यो देश नेपाली जनतालाई र नेताहरूलाई कठपुतली बनाएर उम्लामा घुमाइरहेको रहेछ आजसम्म भन्ने कुरो त अब ऐनाले, अब जनताले त ऐना हेर्न नपर्ला नि होइन?
होइन, यो खालको आरोप अहिलेको सरकारलाई हिजो सदनदेखि सडकसम्म लगाए त्यो स्वाभाविक थियो। अब अहिले मन्दिरमा कुटीमा पनि आइएनजिओ एनजिओले चलाएको छ भनेर तपाईँहरूले बोल्दै गर्दाखेरि भोलि प्रमाण माग्ला, के छ प्रमाण?
ल
साँच्चीकै एनजिओले चलाएको हो भने के छ प्रमाण?
तपाईँहरूले तपाईँहरूसँग के कसो छ भनेर हिन्दू महासङ्घमा जानुहोस्, अनि सर्वधर्म रक्षणम भन्नेमा जानुहोस्, अनि वज्रयान दलाई लामाद्वारा चाहिँ आएर चाहिँ भित्रिएका वज्रयानहरूमा जानुहोस् होइन, जुन वज्रयानहरूद्वारा आएर यहाँ के अरे मिसन तिब्बत होइन, मिसन तिब्बतलाई मेरो देशले भनेर हाम्रो देशमा आतङ्क मचाउँदैछ, त्यसको मिसनमा जानुहोस् होइन। अनि तिनीहरूबाट चाहिँ होइन के भयो त भन्नुहुन्छ भने तिनीहरू आफ्नो मिसनमा विदेशीको मिसनले यहाँ लड्दैछ। हाम्रो नेपालमा भएका पिपल पार्टीहरू नेताहरू चाहिँ के गर्दैछ त भन्दा आवश्यक परेपछि धर्मलाई तपाईँको गाउँमा गएपछि बुद्ध राष्ट्र गरिदिन्छु भन्ने भोगमा भोट माग्ने, मुसलमानको गाउँमा गएपछि मुस्लिम राष्ट्र गरिदिन्छु भन्ने भोट माग्ने, अनि त्यहाँबाट अलि डाँडा काँडा कतै गयो भने के चाहियो तिमीहरूलाई भन्दा हामीलाई त क्रिस्चियन राष्ट्र, ए जय मङ्गल आदिवासी भन्, पुरावासी भन्, कोहीले चौथैवासी भन् भनेर भाग लगाइदिने, तँलाई क्रिस्चियन राष्ट्र बनाइदिन्छु भन्ने। बाहुन गाउँमा गयो भने ए हाम्रो हिजोको कुरा आजसम्म हामी बाठो त हो नि, यिनीहरूलाई त भनेको मात्रै झुक्क्याउनु पर्छ भन्ने बाहुन राष्ट्र बनाइदिन्छु भन्ने।
होइन, त्यो नेताले गर्ने कुरा हुन्, तर तपाईँहरू जस्ता व्यक्ति जो धर्म रक्षाको लागि बोल्ने व्यक्तिहरूले यसरी राजनीतिमाथि हस्तक्षेप गर्न मिल्छ?
आजसम्म देश यसरी हाम्रो धर्ममाथि उनीहरूले हस्तक्षेप गरेन त, किन गरेन?
के गरेको छ? तपाईँहरूलाई यति बेला खुल्ला भएर हिन्दू धर्मको रक्षा गर्नको लागि
किन गरेन? म फेरि वैदिक हुँ, म हिन्दू होइन। मलाई हिन्दू भन्ने साथै अर्को बुद्धले गाली गर्छ, अर्को किराँतले गाली गर्छ।
वैदिक भनेको के हो?
वैदिक भनेको यो धरती बोक्ने धर्म, यानि कि यो धरतीमाथि बस्ने सबै प्राणीकोले बोक्ने धर्म, मनुष्यले मात्रै होइन, पशु पन्छी प्राकृतिक बोट वृक्ष सहितै लगेले बोक्ने धर्मलाई वैदिक भनिन्छ। जसले गर्दा पहिला यो धरती बोक्ने व्यक्तिलाई खडा गर्यो, तपाईँ हामीले बोकेको धरती होइन यो, त्यो वैदिक भन्नेले यो धरती बोकेको छ, यो धरतीले हामीलाई बोकेको छ।
धर्म कति किसिमको हुन्छ?
धर्म एउटै किसिमको हुन्छ, सूर्य कतिवटा छ र तातो एउटै दिन्छ होइन, यसैले धर्म एउटै किसिमको हुन्छ।
एउटा। तपाईँले भर्खरै भन्नुभयो त म यो धर्म होइन यो धर्मको प्रति हो भन्दै गर्दा।
यो सम्प्रदाय हो, बुद्ध एउटा सम्प्रदाय हो, जसले गर्दा ऊ पहेँलो ड्रेस र मुकुन्डो बनाएर हिँड्छ, उसले सर्ट प्यान्ट लाउँदैन होइन। अर्को चाहिँ वैष्णव एउटा सम्प्रदाय हो, लसुन प्याज खाँदैन, लसुन प्याज खानेलाई कुकुरलाई जस्तो गर्छ, ऊ तारे टिका लाएर हिँड्छ, भोगविलासमा रमाउँछ। अर्को ओसो तपोवन भयो, तिम्रो घरमा नभएको रमाइलो हाम्रो जङ्गलमा मिल्छ भनेर नचाउँछ होइन। अर्को छ ओमकार परिवार भनेको हामी त सानोमा चाहिँ विद्वान हुने हो, सेतो कपडा मात्र लाउने हो, तिमीहरूको ड्रेसभन्दा हाम्रो अलग्गै भनेर ओमकार बन्ने हो। अर्को भन्छ राधे राधे, कृष्ण नभन हामी राधे राधे मात्रै भन्छ, अर्को कृष्ण कृष्ण भन्छ। यिनको उत्पत्ति कहाँबाट भयो, यिनले कुन पानी खान्छन्, यिनले कुन सूर्य ताप्छन्, यिनी कुन भूमिमा उभिएको छन्, यिनले कुन भूमि कुन वायु सेवन गरेको छन् भन्दा त्यो वैदिक भूमिबाट उत्पत्ति भएको गरेको छन्। त्यो वैदिक भूमिमाथि बसेर यिनीहरू सम्प्रदायको ढुङ मचाएर एकले अर्कालाई गरेर एक मानवले अर्को मानवलाई होच्याउने अल्काउने काम गरेर निचो बनाउने काम गरेर विवाद बनाइरहेछन्। यो विवादमा मुछिनु नभइकन समग्र रूपले ऋषिमुनिको सन्तान हो कि होइन हो त तिमीहरू?
हो।
हो भने त्यो ऋषिमुनिको बाउ नै वैदिक हो। यानि कि यो धरती भएपछि ऋषिमुनिहरू पैदा भए, ऋषिमुनिको सन्तान सत्य भए, सनातन रूपी भएर हाम्रो शरीरमा कण कणमा र जीव जीवमा बास गरे। अनि हामी चाहिँ भन्दैछौँ कोही एउटा बुद्ध बन्ने मानिस भएन होइन। मैले भन्ने हजुरहरूलाई बुद्ध भइदियो कि हामी पहिला मानव हौँ, हाम्रो पहिला मानव धर्म हो, हाम्रो शरीर प्रकृतिसँग लेनदेन छ, प्रकृति नभई हामी बाँच्न सक्दैनौँ। पृथ्वी जल तेज आकाश वायु यो साझा सबैको सम्पत्ति हो होइन। यो हो नि त वास्तवमा धर्म भन्ने कुरो चाहिँ अरूलाई दुःख नपुर्याउनु, जीव हत्या नगर्नु, पशुहरू पन्छीहरूले जस्तो आहार भोजन नगर्नु, यानि कि तिम्रो दारा छैन, तिम्रो नङ्ग्रा छैन, तिम्रो जिब्रोबाट पसिना आउँदैन, तिम्रो जिउमा भुत्ला छैन, तिमी घरमा जङ्गलमा बास बस्ने जात होइनौ, यानि मानव हौ, दुई खुट्टी हौ। यसैले अरूले भोजन गर्ने वस्तु नगर्नु, यो धर्मको आधार हो। अब यहाँ नीतिको आधार त देख्नु भएन।